फिफा विश्वकप 2026मा 5 पटकको विश्व च्याम्पियन ब्राजिल आउट भएको छ। इतिहासमा 1990 पछि पहिलोपटक यति छिट्टै घर फर्केको छ ब्राजिल र ब्राजिललाई घर फर्काउने काम गरेको छ नर्वेले, इतिहास रच्दै पहिलोपटक क्वार्टर फाइनलमा प्रवेश गरेर। अर्को एकदमै घम्साघम्सीको खेल मेक्सिको एजटेका स्टेडियममा 3-2 को जित निकाल्न सफल भयो इङ्ल्यान्डले। गजबको गेम थियो, दुईवटा पेनाल्टी, रेड कार्ड, अत्यन्तै रोचक र रोमाञ्चक क्षणहरू बेहोर्दै इङ्ल्यान्ड पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, Current noodles, KFC र होन्डा। प्रोग्राम सुरु गरौँ हाम्रा पाहुनाहरूको परिचयबाट। हाम्रा नियमित साथी खेल विश्लेषक सञ्जीव मिश्रा हामीसँग हुनुहुन्छ भने आजका विशेष पाहुना हुनुहुन्छ सनद बस्नेत, सशस्त्र प्रहरी बलका पूर्व आइजी। स्वागत छ तपाईँलाई। अब यो ब्राजिलको कुरा गरिहालेँ मैले, होइन? अब 5 पटकको विश्व च्याम्पियन, अब धेरैले यसपालि केही नै गर्ला भनेर सोचेको थियो, नर्वेको हातबाट पराजित भयो।
अब एउटा कुरा के भने फुटबलको महाकुम्भ जुन अहिले चलिरहेको छ संसारमा, यो वास्तवमा स्पोर्ट्सको नम्बर 1 सबैभन्दा ठुलो इभेन्ट हो। अनि यो ब्राजिलको हारले एउटा कुरो के देखिन्छ भने अब कसैले पनि हिजो के थियो, म हिजोको चाहिँ च्याम्पियन हुँ, अब भोलि पनि च्याम्पियन हुन्छु भन्ने किसिमको सोच लिएर बस्न हुँदैन। अब त्यो बिचमा नयाँ नयाँ टिमहरू आएका छन्, जस्तो एउटा केप भर्डेको एउटा सिम्पल सानो 5.5 लाख पपुलेसन भएको आइल्यान्ड कन्ट्रीको टिमले आज जुन किसिमको हारेर पनि जितेर गएको छ उसले।
गजब।
भनेपछि एउटा यसबाट हामीले के लेसन सिक्नु पर्यो भने मैले हिजो चाहिँ नि मेरो हजुरबाले घिउ खानु भएको थियो, मेरो हात अहिले सुक्छ भनेर हुँदैन। हामी सधैँ तयारी हुनुपर्छ र यो खेल चाहिँ नि एकदमै चलायमान छ, मोबाइल छ, अनि त्यसमा नयाँ नयाँ नियमहरू, नयाँ नयाँ खेलहरू सिकेर तयारी भएर बस्नु पर्दो रहेछ भन्ने एउटा लेसन हो। त्यसैले अब ब्राजिलको यो हार, अब व्यक्तिगत रूपमा मलाई ब्राजिलको खेल असाध्यै राम्रो लाग्थ्यो, उनीहरूको टिमवर्क, खेलाइ सबै चिज राम्रो थियो। तर अब त्यो मात्रै भएन, अब नयाँ टेक्निक आएछन्, त्यसैले अब त्यो नयाँ टेक्निकतिर ब्राजिल पनि प्रवेश गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो महासङ्ग्राम हो, 101 टिमहरू छन्, कोही पनि कमजोर छैन। तपाईँले एकदम सही कुरा गर्नुभयो। ब्राजिलको हार र नर्वेको जित।
नर्वे ब्राजिलसँग अब अहिलेसम्म पराजित नभएको जुन रेकर्ड छ त्यो रेकर्डलाई कायमै गरे होइन। र अब अपेक्षा सबैले ब्राजिलको जितमा गरेको थियो, तर म टर्निङ पोइन्ट होइन, जुन पेनल्टी सुरुवातीमा जुन पेनल्टी थियो होइन, त्यो पेनल्टी मिस हुनु नै नर्वेको किपरले निल्यान्डले जुन सेभ गर्यो होइन, त्यही टर्निङ पोइन्ट हो होइन। अब पेनल्टी ब्राजिलले कसरी कस्तो प्रहार गर्न पुग्यो, त्यो खेलाडीले पहिलो पटक
ब्रुनो गोमेज जुन चाहिँ अब वान अफ the best खेलाडी पनि थियो,
ब्रुनो गोमेजले अब न्युकास्टलबाट त पेनल्टी टेक गरे पनि होइन, ब्राजिलको टिमबाट पहिलो पटक पेनल्टी टेक गर्न गएको थियो। अब यो क्रुसियल म्याचमा होइन, क्रुसियल म्याचमा चाहिँ गेमै चेन्ज भयो।
गेमै चेन्ज भयो होइन,
क्रुसियल म्याचमा चाहिँ पेनल्टी भने प्रेसरको खेल हो र त्यो प्रेसर बियर गर्न सकेन र टर्निङ पोइन्ट त्यो भयो। अब दोस्रो हाफमा आउँदाखेरि त धेरै कुराहरू परिवर्तन र पहिलो हाफमा ब्राजिलले अलिक डोमिनेट पनि गरेको थियो, गोल हुने अवसरहरू थियो र तर नर्वेजियन किपरले निल्यान्डले चाहिँ तिनवटा बल चाहिँ राम्रो सेभ गरेर गोल सेभ गरेको थियो। र दोस्रो हाफ आउँदाखेरि चाहिँ खेल ठ्याक्कै चेन्ज भयो र वान म्यान आर्मी हाल्यान्ड नर्वे पुरै हाल्यान्डले यो ऐतिहासिक रूपमा नर्वेलाई जित दिलाउन चाहिँ अब 6 फिट 4 इन्चको हाल्यान्डले जुन हेड गरे, जुन जम्प गरेर हेड गरे, ब्राजिलको डिफेन्डरले त्यो भ्यू पाउनै सकेन होइन। त्यसपछि अर्को गोल यस्तो भयो कि पेनल्टी आर्कनिर, पेनल्टी एरियाभन्दा बाहिर पेनल्टीको आर्क जुन छ त्यो आर्कनिर चाहिँ चारजना ब्राजिलको डिफेन्डरहरू सँगै थियो, अगाडि हेरिरहेको थियो, तर ब्लक गर्न सकेन। रियाक्सन एकदम बलमा जाने रियाक्सन चाहिँ एकदम कम, क्विक भएन र हाल्यान्डले पावरफुल सट चाहिँ किपरलाई बिट गर्ने किसिमले
क्विक भयो, गजब। अब हाल्यान्डको हामीले चर्चा गर्नै पर्छ होइन। अहिले लेटेस्ट एकदमै 7 गोल पुग्यो उहाँको गोल सङ्ख्या र गोल्डन बुटको रेसमा चाहिँ मेसी र एम्बापे सँगसँगै 7 गोल भएको छ। यतापट्टि अर्को खेलाडी पनि छन्, 6 गोल गरिसकेका छन् उता चाहिँ ह्यारी केनले। हाल्यान्डको 14 खेलमा 27 गोल भइसकेको रहेछ। यो नर्वेको लागि चाहिँ गोल मेसिन जस्तै होइन। हाल्यान्डको खेल तपाईँले हेर्नु भएको छ?
हेरेको छु, इन्ट्रेस्टिङ छ, राम्रो। अब फेरि एक त हाइट पनि छ, प्लस एकदम फर्ममा हुनुहुन्छ यतिखेर, ऊ चाहिँ एकदम फर्ममा देखिन्छ। त्यसैले अब उसको गोल्डन बुटमा जस्तो अहिले 3जना गयो, फेरि अर्को नयाँ रेकर्ड चाहिँ के भने सँगसँगै तिनजना खेलाडीको चाहिँ नि बराबर छ।
हो।
चौथो पनि फेरि लगभग बराबरै भन्नु पर्यो, एकै गोलको तल तल छ। अब आजको जितको कारणले गर्दा हेरी केनको पनि अब सम्भावना के छ भने गेम अगाडि बढ्दै गएपछि उसको पनि सम्भावना रह्यो। त्यसैले गर्दा यो खेलको एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ यो गोल्डन बुट जुन महत्त्वपूर्ण खेलाडीको चाहिँ नि भनौँ न अब पर्फर्मेन्स छुट्याउने किसिमको अथवा 1 नम्बर 2 नम्बर भन्ने छुट्याउने, त्यसमा चाहिँ जुन आधार छ त्यो आधार बराबर भएको हुनाले अर्को इन्ट्रेस्टिङ पार्ट यो छ। अब जहाँसम्म तपाईँले उहाँ खेलाडीको कुरा, हाल्यान्डको कुरा गर्नुभयो, ऊ चाहिँ अब त्यति हाइलाइटमा त थिएन। अब I don't know तपाईँहरूले कति जान्नुहुन्थ्यो मलाई चाहिँ, तर यसपटकको वर्ल्ड कपबाट ऊ चाहिँ एकदमै हाइलाइट भएर आएको छ।
पहिलो वर्ल्ड कप तर वर्ल्डको बेस्ट खेलाडी मध्ये पर्छ होइन, गजबै साथ।
गजब राम्रो छ।
ओके, अब यो छ नि ब्राजिलको टिममा पनि एक सेट खेलाडीहरू थिए होइन, भिनिसियसदेखि लिएर कुनादेखि लिएर वर्ल्डका टप क्लबबाट खेल्नेहरू। तर नर्वेको स्ट्राटेजी के, बल एकदम होल्ड गर्यो, 66% बल होल्डमा राख्यो, त्यो चाहिँ गजब भयो।
ठ्याक्कै ब्राजिलले जे गर्नुपर्ने हो होइन त्यो गर्न नसकेर पुरानो ब्राजिल भन्ने बित्तिकै बल आफूसँग राखेर विपक्षीलाई चाहिँ बल लिनको लागि नै एक किसिमको चाहिँ दुःख दिइराख्ने, नदिने। तर अहिले नर्वेले ब्राजिलको ठ्याक्कै खेल खेल्यो र बल आफूसँग हुँदाखेरि मलाई लाग्छ सेकेन्ड हाइड्रेसन ब्रेक पछि त नर्वेजियनले ब्राजिललाई बल छुन पनि दिएको थिएन। ब्राजिल गोलले पछि पर्दा पनि बलमा जान सकिरहेको थिएन। पछि अन्तिममा जुन त्यो पेनल्टी प्राप्त गरे होइन, पेनल्टी पाउँदाखेरि अलिकति ब्राजिल हो कि होइन जस्तो गेममा फर्किन खोजे जस्तो थियो होइन, नभए भने ब्राजिललाई टोटली आउट गरे।
लेट भयो। तर एनिवे पेनाल्टीको प्रसङ्गमा चाहिँ अब नेमारले पेनाल्टीलाई गोलमा कन्भर्ट गर्यो र नेमारको लागि एउटा खुसीको खबर, विश्वकपबाट बाहिर पनि 4वटा विश्वकपमा लगातार गोल गर्ने खेलाडीको नाम ब्राजिलबाट 14, 18, 22 र 26मा नेमारको नाममा रह्यो।
है, एउटा रेकर्ड, नयाँ रेकर्ड।
ओके, अगाडि बढौँ, इङ्ल्यान्डतिर जाउँ। अब इङ्ल्यान्ड र मेक्सिको खेल त एकदमै घमासान, दुईवटा पेनाल्टी, रेड कार्ड, पानी परेको छ होइन, आँधी बेरी आएको छ, घम्साघम्सी छ, वान अफ the यो वर्ल्ड कपको बेस्ट गेम जस्तो देख्छु म चाहिँ होइन। बेलिङमबाट सुरु गरौँ न, त्यो टर्निङ पोइन्ट त्यही हो नि होइन।
पक्कै पनि अब वर्ल्ड कपको अहिलेसम्म भएको म्याचमा चाहिँ मलाई लाग्छ मेरो ओपिनियनमा पनि वान बेस्ट म्याच यही हो होइन। फुटबल 90 मिनटको हुन्छ, 90 मिनटको म्याचमा चाहिँ जब 99 सेकेन्डको भित्रमा चाहिँ एउटा प्लेयरले 2 गोल गरेपछि त म्याच त्यसै त्यो टिमको भारी भइहाल्छ। बेलिङ्गमले 99 सेकेन्डको बिचमा चाहिँ 2 गोल गर्न सफल भयो। गोल पनि यस्तो भयो कि पिकफोर्डले कलेक्ट गरे बल थियो, पिकफोर्ड किपरले डिक्लेन राइसलाई दिएर डिक्लेन राइसले साकालाई दिए, साकाले क्रस गरे डाइभिङ हेड, पर्फेक्ट हेड होइन।
गजब थियो।
त्यसबाट चाहिँ यो बेलिङ्गमले गोल गर्न सफल भयो। अब अर्को गोल ह्यारी केनले झन्डै झन्डै इम्पोसिबल भइराखेको बल चाहिँ जुन एसिस्ट गरे त्यो पनि राम्रो ह्यारी केनको एसिस्ट
एसिस्ट राम्रो थियो, एसिस्ट चाहिँ गजब थियो त्यो, चाहेको भए पोस्टमा एटेम्प गर्न सक्थ्यो होइन, तर एसिस्ट गरेर चाहिँ त्यो गोल निस्क्यो।
सकिन र 2-0 भयो। त्यसपछि अब म्याचमा चाहिँ तपाईँको बिग प्लेयरले पनि मिस्टेक गर्छ भने अब इङ्ल्यान्डको जुन डिफेन्डर छ सेट पिसमा इङ्ल्यान्डको डिफेन्डरले चाहिँ सामान्य गल्ती गर्दाखेरि त्यो क्लियर गर्नुपर्ने बल ठ्याक्क गोलको लागि चाहिँ गोल एरियामा 6 यार्ड बक्समा चाहिँ फिट गरिदिएको, बलै सेट गरिदिएको जस्तो हुन पुगेर गोल भयो, 2-1 भयो। र गेम चाहिँ कहाँनिरबाट फेरि मेक्सिकनले दबाब दिन थाल्यो भने रेड कार्ड पछि चाहिँ रेड कार्ड भिआरको रेड कार्ड पछि मेक्सिको फेरि हाबी हुन थालेर म्याच चाहिँ चेन्ज हुन थाल्यो।
54 मिनटमा रेड कार्ड पायो। यो जुन छ नि यो मेक्सिको चाहिँ जुन 2240 मिटरको हाइट भन्छ होइन, त्यो अल्टिच्युडमा खेल्न पनि गाह्रो हुन्छ भनेर भनेको छ। त्यस्तो इङ्ल्यान्डले त्यो भएर गाह्रो भएको हो कि मेक्सिको ठाउँमै हो होस्ट कन्ट्री भएर गाह्रो भएको कि?
यो हेर्नुहोस्, खेलमा मोराल एक किसिमको चाहिँ त्यो फिलिङ्सले भयङ्कर फरक पार्छ। मेक्सिकोलाई चाहिँ आफ्नो होम ग्राउन्ड भएको हुनाले धेरै मद्दत भएको थियो त्यो, किनभने होम ग्राउन्डको कारणले गर्दा एउटा किसिमको भित्र के फिलिङ आउँछ, मोरल आउँछ। अब मैले हेरेको गेममा दुईवटा इन्ट्रेस्टिङ चाहिँ, एउटा अर्जेन्टिना र केप भर्डेको, त्यो पनि फाइनलै जस्तो लाग्यो।
गजब।
र आजको पनि असाध्यै नै एक्साइटिङ थियो, लास्टसम्म पनि के हुने हो के हुने हो किसिमको थियो, किनभने लास्टमा प्रेसर जेनेरेट भयो, यतापट्टि रेड कार्डको कारणले गर्दा खेल अब एउटा प्लेयर कम भयो, प्लेयर कम हुने बित्तिकै अब नेचुरली विक भइहाल्छ। अनि उनीहरूको होम ग्राउन्ड प्लस अब लास्टमा चाहिँ उनीहरूले अब सबै शक्ति प्रयोग गरे, त्यस कारणले गर्दा लास्टको 30 सेकेन्डमा पनि गोल हुने जस्तो किसिमको सिचुएसन थियो।
हो, हजुर हजुर,
र त्यो लास्टमा 3टा 4वटा 5वटा चाहिँ पटापट कर्नर पाइराखेको थियो। कर्नरलाई जेनरली हामी क्वार्टर गोल भन्छौँ होइन, अब लगभग गोलको प्रोभाबिलिटी धेरै हुन्छ, त्यस कारणले भइहाल्ने हो कि त्यो भयो भने त 50-50 हुन्छ, त्यसपछि त फेरि उही गाई त्रिशुल हो, पेनाल्टी भनेको त त्रिशुल कि गाई, टस हो, जे पनि हुनसक्छ त्यो त।
जे पनि हुनसक्छ।
त्यसैले It was so interesting. Final पनि कहिलेकाहीँ कस्तो हुन्छ नि, एउटैले खुरुखुरु गोल हाल्छ, त्यति इन्ट्रेस्टिङ हुँदैन। तर आज र अस्तिको गेम चाहिँ साह्रै इन्ट्रेस्टिङ थियो, एक्साइटिङ थियो। लास्टमा हामी बाहिर हेर्ने मान्छेलाई पनि के हो के हो एकदम चाहिँ नि आँखै नछोडिकन त्यो स्क्रिनै हेरेर जस्तो लाग्ने त्यो किसिमको थियो।
इङ्ल्यान्डको फुटबल इतिहासमा 33.2% मात्र बल पोसेसन लिएर पनि जितेको पहिलो खेल।
गरेर करेक्ट खेल
अनि लास्टमा हजुरले भन्नुभएको जस्तै 48वटा बल क्लियर गरेको रहेछ इङ्ल्यान्डले। कति धेरै प्रेसर, एकदमै धेरै प्रेसर चाहिँ दिएको है।
कति धेरै प्रेसर।
पछि इङ्ल्यान्ड एकदम लकी साबित भयो होइन। लक भाग्य इङ्ल्यान्डको पक्षमा कसरी रह्यो भने 2-1 को कन्डिसनमा जुन रेड कार्ड भयो, रेड कार्ड पछि मेक्सिकन टिमको जुन प्रेसिङ गेम छ त्यसलाई रोक्न धेरै गाह्रो थियो। तर रेड कार्डको केही समयपछि इङ्ल्यान्डले चाहिँ पेनल्टी ओन गरे। पेनल्टी ओन गरेपछि 3-1 को सिचुएसन भएपछि अलि राहत भयो।
अलिकति राहत चाहिँ भयो,
यदि एक्स्ट्रा टाइम जाने हो भने 3-2 भयो, एक्स्ट्रा टाइम जाने हो भने एक्स्ट्रा टाइममा त्यो गर्न चाहिँ इङ्ल्यान्डलाई धेरै गाह्रो हुन्छ, टाई ब्रेकसम्म जाने त्यो 10-11 न्युमेरिकल एडभान्टेज मेक्सिकनलाई चाहिँ धेरै हुन्थ्यो र गाह्रो।
गाह्रो हुन्थ्यो इङ्ल्यान्डलाई, धेरै गाह्रो हुन्थ्यो। एउटा कुरा नि अब चाहिँ शर्मा सरलाई सोधिहालेँ मैले, यो हाम्रो नेपालमा चाहिँ हुन त पेनाल्टी कसले लिने भनेर पहिल्यै डिसाइड गर्छ क्यारे होइन। जस्तै 2 गोल एउटा खेलाडीले गरिसकेको थियो बेलिङ्गमले, भनेपछि जुन पेनाल्टी पायो पेनाल्टी पनि त्यही खेलाडीले गर्नु दियो भने चाहिँ ह्याट्रिक हुन्छ भनेर भन्छ नि हामी। त्यो चाहिँ के खास त्यो केनले लियो कि त्यो प्रेसरले गर्दाखेरि हो कि?
दुईवटा कुरा, दुईवटा, एउटा त प्रेसर पनि हो, अर्को कुरो ऊ क्याप्टेन पनि हो। जे जस्तै भए पनि तपाईँ हामीले बाहिरबाट सतहमा हेर्दाखेरि सबै बराबर देख्छौँ, तर त्यहाँ त इन्फ्लुएन्स कसको छ भन्ने हुन्छ। अनि उसले पनि मान्छ, किनभने क्याप्टेनले गर्ने हो, क्याप्टेनको राइट हो भन्ने हुन्छ। फेरि ऊ पनि स्ट्राइकर हो, त्यो सब कारणले गर्दा हो। अब ह्याट्रिकको लागि दिएको दिन सकिन्थ्यो, सम्भावना त थियो, तर लिएको पनि थियो, दिइन्छ पनि कहिलेकाहीँ, तर त्यो दिएन।
एकचोटि बल लियो पनि थियो, हान्न तयारी गरिरहेको थियो।
अब त्यो हामीले त्यही मैले भने नि, प्रभावशाली मान्छे क्याप्टेन प्लस ऊ त्यो भएको हुनाले फेरि यो या प्रेसरमा हो, उसलाई पनि अर्को रेकर्ड चाहिएको छ।
त्यो केनको पनि रेकर्ड छ, 6 गोल पुग्यो उसको पनि।
फेरि प्रेसरमा हामीले बाहिरबाट हेर्दा पो सजिलो छ, त्यो त गाह्रो छ नि।
प्रेसर कल हो त्यो।
एकदम यसमा कस्तो भने त्यो पेनल्टी हेरी केनले लिनुमा चाहिँ होइन, सामान्य टिमसँग खेल्या भयो भने कुन प्रेसरको गेम छ, कस्तो किसिमको म्याचको इन्टेन्सिटी छ त्यसमा डिपेन्ड हुन्छ। बेलिङ्गमले त पेनल्टी टेक गर्नको लागि बल त आफैसँग राखिसक्यो, तर हेरी केन इङ्ल्यान्डको फर्स्ट पेनल्टी टेकर चाहिँ हेरी केनै हो होइन। र यस्तो अवस्थामा थियो कि मेक्सिकन हिजोको दिनमा तपाईँको इङ्ल्यान्ड टिमलाई चाहिँ विश्वमा फुटबल खेलाउन धेरै गाह्रो हुन्थ्यो हुलिगानिजमको कारणले गर्दा। अहिले त इङ्ल्यान्डै सोझो बनेर इङ्ल्यान्डमा मेक्सिकोमा खेल्न गए अवस्थामा छ, त्यो किसिमको वातावरण छ।
मेक्सिको
करेक्ट करेक्ट
त्यो किसिमको एजेटकामा तेस्रो पल्ट एजेटका पहिलो स्टेडियम हो, तेस्रो पल्ट चाहिँ वर्ल्ड कपको होस्ट गरेर राख्ने स्टेडियम होइन। त्यहाँ वातावरण यस्तो थियो कि हेरी केनले बाहेक अरूले प्रेसर ठेक्न चाहिँ सक्दैन थियो।
हो, अल्टिमेटली डिसाइडिङ नै त्यही भयो,
राइट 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 सही हो।
त्यस कारणले हेरी केनले चाहिँ र व्यक्ति 10 म्यान भइसकेको सिचुएसन त्यस्तो थियो।
फेरि 10 म्यान भइसकेको थियो।
फेरि टिमको लागि चाहिँ व्यक्तिगत उपलब्धिभन्दा टिमको उपलब्धि, टिमको जित महत्त्व हुन्छ।
टिमको बोलो।
त्यस कारणले गर्दाखेरि हेरी केनले जुन गर्यो, इङ्ल्यान्ड टिमले जुन निर्णय गर्यो त्यो एकदम सही हो। हेरी केनले चाहिँ पेनल्टी खासै धेरै मिस गरेका छैन। योभन्दा अगाडिको विश्वकपमा पनि हेरी केनले पेनल्टी टेक
सही सही
हो।
गर्थ्यो।
सही हो। हामीले हिजो रातिको दुईवटा महत्त्वपूर्ण म्याचको समीक्षा गऱ्यौँ। अब हामी एउटा हाम्रो नियमित एउटा चाहिँ सामग्री प्रस्तुत गर्नेछौँ।
अमेरिकी खेलाडी फोलारिन बालोगुनको रातो कार्ड फिर्ता, ट्रम्पको फोन, फिफाको तर्क र बेल्जियमको आक्रोश। अमेरिका विश्वकप फुटबलको आयोजक राष्ट्र हो। विश्वकप सुरु हुनु अगाडिदेखि नै विश्व फुटबल महासङ्घ फिफामाथि आयोजक अमेरिका हाबी भएको समाचारहरू प्रकाशित भइरहेका थिए। यसैबेला अमेरिका र बेल्जियम बीच राउन्ड अफ 16 को महत्त्वपूर्ण खेल हुनु अगाडि अमेरिकाका मुख्य खेलाडी फोलारिन बालोगुनको निलम्बन फुकुवा गरियो र उनी बेल्जियम विरुद्धको खेलमा मैदानमा उत्रिने भए। यसलाई विश्वकप फुटबल इतिहासका अत्यन्त दुर्लभ र विवादास्पद अनि अनुशासनात्मक घटनामध्ये एक भनिएको छ। यो यस्तो घटना भयो जसले शक्तिको चरम दुरुपयोग र लामो विवादको जन्म लिएको छ। यसको पक्ष र विपक्षमा चर्को प्रतिक्रियाहरू पनि आइरहेका छन्। धेरैले यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शक्तिको दुरुपयोग गरेको भनी आलोचना गरिरहेका छन्। विरोध जनाउनेमा बेल्जियम र त्यसका समर्थकहरू अग्रपङ्क्तिमा हुने नै भए। हुन पनि ट्रम्प अहिलेसम्म विश्वकपका कुनै खेल हेर्न आएका छैनन्। आफ्नो देश प्री क्वार्टर फाइनलमा पुग्दासम्म पनि उनले कुनै प्रतिक्रिया दिएका थिएनन्। तर आइतबार उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत फिफालाई धन्यवाद दिँदै लेखे, सही निर्णय गरेर ठुलो अन्याय सच्याएकोमा फिफालाई धन्यवाद। बालोगुनलाई किन रातो कार्ड दिइएको थियो? रातो कार्ड फुकुवामा ट्रम्पको आगमन अगाडि उक्त रातो कार्डको बारेमा बुझौँ।
बालोगुन अमेरिकाको प्रमुख खेलाडी हुन्, अर्जेन्टिनाको मेसी जस्तै। उनले जारी विश्वकपमा 3 गोल गरिसकेका छन्। अमेरिकाले अन्तिम 32 को खेलमा बोस्निया र हर्जगोभिनालाई 2-0 ले हराउँदा बालोगुनले नै पहिलो गोल गरेका थिए। तर त्यही खेलमा बोस्नियाका डिफेन्डर तारिक मुहरेमोभिचलाई गरेको ट्याकलका लागि उनलाई सिधै रातो कार्ड देखाइयो। ब्राजिलियन रेफ्री राफेल क्लाउसले सुरुमा फाउल समेत दिएका थिएनन्, तर भिएआरको सुझावपछि स्लो मोसन रिप्ले हेरेर उनले निर्णय परिवर्तन गर्दै गम्भीर फाउलको आधारमा सिधै रातो कार्ड दिए। रिप्लेमा बालोगुनको खुट्टा मुहरेमोभिचको माथिल्लो एङ्कलमा परेको देखिएको थियो। विवाद किन चुलियो? फिफाको अनुशासन संहिता अनुसार सिधै रातो कार्ड विरुद्ध सामान्य अपिल गर्न पाइँदैन। त्यसैले फिफा र अमेरिकी फुटबल महासङ्घ दुवैले सुरुमा बालोगुनले एक खेलको प्रतिबन्ध भोग्नुपर्ने बताएका थिए। तर आइतबार फिफाले अप्रत्याशित रूपमा अनुशासन संहिताको धारा 27 प्रयोग गर्दै निलम्बन स्थगित गर्ने निर्णय गर्यो। उक्त निर्णयसँगै बालोगुन अन्तिम 16मा बेल्जियम विरुद्ध खेल्न पाउने भएका छन्। यस्तो घटना पहिले पनि भएको थियो। फिफाले यसअघि पनि यही धारा प्रयोग गरिसकेको छ। पोर्चुगलका महान स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई गत नोभेम्बरमा आयरल्यान्डसँगको छनौट खेलमा रातो कार्ड पाएपछि 3 खेलको प्रतिबन्ध लागेको थियो। पछि फिफाले त्यो सजाय घटाएर एक खेलमा सीमित गरेको थियो। अर्को ऐतिहासिक उदाहरण गारिन्चाको हो। सन् 1962 को विश्वकपको सेमिफाइनलमा रातो कार्ड पाए पनि उनी फाइनल खेल्न पाएका थिए, जहाँ ब्राजिलले चेकोस्लोभाकियालाई 3-1 ले हराएर उपाधि जितेको थियो। ट्रम्पको भूमिका के थियो? द गार्जियनका अनुसार ट्रम्पले बुधबारदेखि आइतबारसम्म फिफाका अधिकारीहरूलाई 3 पटक फोन गरेर बालोगुनको निलम्बन हटाउन भनेका थिए। यसबाहेक अमेरिकी राजनीतिक व्यक्तित्व तथा ट्रम्पका निकट सहयोगी एन्ड्रयू गुलियानीको नेतृत्वमा रहेको व्हाइट हाउस विश्वकप कार्यदलले भिएआरमा स्लो मोसन रिप्लेको प्रयोगलाई आधार बनाएर कानुनी चुनौती समेत अघि बढाएको समाचार सार्वजनिक भएको छ। बेल्जियम आक्रोशित। बेल्जियम फुटबल महासङ्घले प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ, हामी यो निर्णयबाट स्तब्ध भएका छौँ। फिफाले आफ्नो नियम उल्लङ्घन गरेको देखिन्छ। महासङ्घले सबै कानुनी विकल्पबारे अध्ययन गरिरहेको बताउँदै विश्वकपमा निष्पक्ष प्रतिस्पर्धाको सिद्धान्त जोगाउन आवश्यक कदम चाल्ने चेतावनी पनि दिएको छ। चेतावनी जे जस्तो भए पनि बालोगुनले बेल्जियम विरुद्ध खेल्नेछ। यसको नतिजा जे जस्तो भए पनि यो घटना फिफा विश्वकपको दुर्लभ र विवादास्पद घटनाको रूपमा लामो समय सम्झिनेछ।
सर, अब यो छ नि विश्वकप यस्तो प्रसङ्गमा अब तपाईँले पनि पक्कै विश्वकप हेर्नुभयो होला, तपाईँको फेभरेट टिम कुन हो र कतिको इन्जोय गर्नुभएको छ यसपालिको विश्वकप?
अब यस्तो छ, खेल दुई किसिमको, एउटा चाहिँ नि प्राविधिक रूपमा कसले राम्रो खेल्छ भन्नेमा चाहिँ फ्रान्सको राम्रो खेल देखिन्छ, अर्जेन्टिनाको राम्रो देखिन्छ। तर व्यक्तिगत रूपमा मलाई चाहिँ फेरि इङ्ल्यान्डले जितोस् जस्तो लाग्छ, मेरो फेभरेट चाहिँ।
किन?
किनभने मैले त्यहाँ स्टाफ कलेज गरेँ, अब म कता कता अलिकति मलाई नजिक जस्तो लाग्छ। त्यो भएको भएर मलाई अब जस्तो अस्ति एसियन टिम रहन्जेलसम्म जापानले जित्यो जस्तो लागेको थियो। त्यो ह्युमन नेचर हो, त्यसमा कुनै पनि चिज प्रभाव पार्ने अरू केही चिज छैन। त्यसैले अहिले मेरो इच्छा चाहिँ जस्तो आज यहाँ बिहान आउनुभन्दा पहिला पनि त्यो खेल हेरेर आउँदाखेरि पनि बडा रमाइलो लाग्यो। त्यसैले इङ्ल्यान्डले जितोस् जस्तो लाग्छ। तर खेल प्राविधिक रूपमा राम्रो हेर्दा अरूको पनि छ, तर विशेष गरी अब अर्जेन्टिना, फ्रान्स यिनीहरूको चाहिँ राम्रो देख्छु म खेल।
ओके, अब Norway एकदम
इभन नर्वेको राम्रो छ, it's very nice. अहिले जितेर मात्रै भने होइन, हिजो अस्ति पनि मैले हेरेको थिएँ, नर्वेको गेम राम्रो छ।
एकदम क्लिन गेम छ। अब तपाईँ सशस्त्र प्रहरी बलमा हुनुहुँदाखेरि होइन, त्यो बेला अब एपिएफ त नेपाली फुटबलको, क्रिकेटको, सबै खेलको भनौँ न, सबै खेलको एकदमै अग्रणी एउटा संस्था हो होइन। त्यतिखेर चाहिँ कस्तो थियो तपाईँको पालामा? तपाईँको पालामा चाहिँ एउटा चम्किने माहौल थियो कि तपाईँको त्यसमा के योगदान रह्यो?
अब त्यो यसो छ, जजमेन्टै गर्ने त तपाईँहरूले गर्ने हो, हेर्ने मान्छेले गर्ने हो। मैले राम्रो गरेँ भनेर मैले आफूले भन्नु हुँदैन। तर त्यो टाइममा खेलले धेरै प्रगति गरेको थियो हाम्रो विभागको टिमले। जस्तो उदाहरणको लागि फुटबल पनि राम्रो थियो, क्रिकेट चाहिँ त्यो बेलामा थिएन। क्रिकेट हाम्रो टाइममा प्रवेश गरेको हो। पारस खड्का क्याप्टेन हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ क्रिकेटले खासै स्पेस पाएको थिएन, नेपालमा क्रिकेट खासै पपुलर पनि थिएन, त्यति गेम जितेको पनि थिएन, फाटोफुट्टो सानो अहिलेको सिम्पल रूपमा थियो। अनि यसो सोचेँ, एक दिन चाहिँ सल्लाह पनि गरेँ, अनि सोचेँ मैले साथीभाइसँग सल्लाह गरेँ, होइन हामीले क्रिकेटलाई सपोर्ट गऱ्यौँ भने नेपालको क्रिकेट माथि जान सक्छ, राम्रो हुनसक्छ, किन नगर्ने, र एउटा नयाँ स्पोर्ट्स पनि हो भन्ने हिसाबले हामीले पारस खड्का क्याप्टन साहब सहितको टिमलाई ल्याएर एग्रिमेन्ट गरेर तलब दिएर उहाँहरूलाई चाहिँ नि वेजेस दिएर चाहिँ हामीले इन्ट्री गरायौँ।
हजुर।
खेल्नको लागि हामीले त्यहाँ जाली राखेर उहाँहरूको प्र्याक्टिस गर्ने ठाउँ पनि बनाइदियौँ। अनि बिस्तारै बिस्तारै चाहिँ के भयो भने राम्रो खेल्न थाल्यो। अनि नेपाली सेनाले पनि क्रिकेट टिम बनायो।
हो, एपिएफले बनाएपछि अरू सबै विभागले सुरु गर्यो।
हो, नेपाल प्रहरीले पनि बनायो। अनि त्यो भएपछि विभागले सपोर्ट गरेपछि फुटबलको के अरे कुनै पनि गेमको चाहिँ नि ब्याकिङ राम्रो हुँदो रहेछ। त्यो भएको भएर समहाउ त्यो बेलामा एक किसिमको यस्तो किसिमको हावा चल्यो, हुइम चल्यो, सबैले क्रिकेटलाई सपोर्ट गर्न थाले। अनि देशमा पनि क्रिकेट बिस्तारै फैलिन थाल्यो, जनमानसमा पनि त्यसले जनमानसले पनि माया गर्न थाले। त्यो भएपछि क्रिकेट आज यो अवस्थामा आएको छ। तपाईँले पछाडि गएर हेर्नुभयो भने 10 देखि 12 वर्षसम्म लगातार चाहिँ सशस्त्र प्रहरी बलले क्रिकेट जितेको छ। त्यो के हो भने नेपालको क्रिकेट टिम नै त्यही थियो, अनि बाहिर गएर खेल्ने टिम पनि त्यही हुन्थ्यो।
हजुर।
पछि एकचोटि बाहिर इन्टरनेसनल लेभलको गेम जितेपछि मैले टिमलाई घरमा बोलाएको छु। म रिटायर भएर घरमा उहाँहरूलाई बोलाएको छु र स्पोर्ट्ससँग सम्बन्धित केही मान्छेहरूलाई बोलाएर उहाँहरूलाई बधाई पनि दिएको छु।
ओके। हजुर।
र आज क्रिकेट यो हुनुमा त्यो बेलाको सशस्त्र प्रहरी बलले गरेको सपोर्टको ठुलो रोल छ। त्यो कुरा हामीले केलाएर हेरेका छैनौँ, अहिले पनि केलाएर हेर्दा हुन्छ सबैले, त्यो छ र एकदम ठुलो।
क्रिकेटको जग बसाल्नमा चाहिँ एपिएफको एउटा भूमिका एकदमै अब इतिहासले यसलाई सम्झिने नै छ होइन।
यस, करेक्ट, सम्झिनुपर्छ हो।
अर्को नि अब फुटबलको कुरा गरौँ न, एपिएफ पनि फुटबलमा राम्रै छ होइन। नेपाली फुटबलको बारेमा चाहिँ तपाईँ कतिको नजिकबाट जानकार हुनुहुन्छ?
त्यति धेरै छैन, तर जस फुटबल हेर्छु म, फुटबल रमाइलो गेम हो। अब फुटबलमा मेन कुरो चाहिँ अनुशासन, टिमवर्क हुने भएको भएर र त्यो हाम्रो प्रोफेसनसँग मिल्ने भएको भएर म गेम चाहिँ हेर्छु।
हजुर। अनि मैले किन सोध्न खोजेँ भन्दाखेरि अब यो वर्ल्ड कप चलिरहँदाखेरि नेपाली फुटबल निलम्बनमा छ नि, धेरैलाई यो कुराले चाहिँ दुखेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, प्राविधिक रूपमा कसरी भयो भन्ने कुरो चाहिँ मैले केलाएको छैन, तर यो दुःखद घटना हो, यो हुनु हुन्थेन। किनभने फिफाको सपोर्ट चाहिन्छ, हुनैपर्छ, त्यहाँबाट सबै किसिमको सपोर्ट छ र अनि त्यो लिङ्केज चाहिँ चाहिन्छ, त्यो लिङ्केज टुटेको छ अहिले। हामी चाहिँ नि यसरी त्यो जुन किसिमले चाहिँ फिफाले कारवाही गरेको छ, गर्न हुन्थेन। अब कारण चाहिँ नि मैले केलाएको छैन, तर मलाई दुःख लागेको छ।
हजुर। जस्तो तपाईँलाई भन्नुभयो भने तपाईँ इङ्ल्यान्डमा गएर त्यहाँ कुनै के इपिएलको म्याचहरू पनि हेर्नु भएको छ कि?
मैले लास्ट इयर चाहिँ विम्बल्डन हेरेँ, म गएको थिएँ यो बेलामा।
हजुर, टेनिस।
लास्ट इयर विम्बल्डन चल्दाखेरि म त्यहाँ पुगेको थिएँ। अब स्पोर्ट्स चाहिँ म अलिअलि टेनिस खेल्छु पनि, आफ्नो उमेर अनुसारको साधारण टेनिस खेल्छु। त्यो छ। स्पोर्ट्स ओभरअल चाहिँ नि स्पोर्ट्स मलाई, किनभने यो तटस्थ चिज हो, यसमा न कुनै पोलिटिक्स हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै जात धर्म वर्ण लिङ्ग केही पनि हुँदैन, सबैको साझा चिज हो। त्यसले यस्तो चिजलाई बढाउ हुनुपर्छ। प्लस यो चाहिँ समाजको लागि एकबद्ध गर्न, राष्ट्रियताको लागि, सबैको लागि यो चाहिने भएको भएर यो हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार चाहिँ हो।
हजुर।
अब सबै यसमा सहमत हुनुपर्छ भन्ने जरुरी छैन। त्यो भएको भएर मलाई स्पोर्ट्स मनपर्छ।
ओके। अब यो स्पोर्ट्समा अब वर्ल्ड कपको अझ धेरै कुराहरू हामीसँग छ होइन। आज बेलुकाको कुरा सुरु गरौँ न। अब स्पेन र पोर्चुगल खेल्दैछ, वान अफ the एकदमै होइन डिमान्डिङ हाइलाइटेड म्याच हुँदैछ, स्पेन भर्सेस पोर्चुगल। फेरि यो दुईवटा छिमेकी रहेछ त होइन, आइबेरियन डर्बी भन्दो रहेछ। अब छिमेकी देश, दुइटै देश मिलेर अर्को 2030को विश्वकप पनि आयोजक अब मोरक्को पनि छ, ए दुईवटा पनि भइ नै हाल्यो।
हो, दुईटा कि तेस्रो पनि देश छ नि, मोरक्को पनि छ क्या, दुईटा पनि भइरहेछन्।
भनेपछि यो प्रतिष्ठाको लडाइँ, विश्वकप जित्ने लडाइँ र धेरै हिसाबले चाहिँ यो म्याचलाई चाहिँ एकदम ठुलो रूपमा लिएको छ।
अब रोनाल्डो भएको हुनाले धेरै मान्छेको समर्थन, सपोर्ट र माया छ रोनाल्डोप्रति, तर खेल टेक्निकल्ली हेर्ने भने स्पेनको देख्छु बेटर। यो चाहिँ मेरो मूल्याङ्कन हो, सबैले मान्नुपर्छ भन्ने जरुरी छैन। टेक्निकल्ली चाहिँ खेल उसको राम्रो छ। अब यो चाहिँ राम्रो कम्पिटेटिभ म्याच हुन्छ, जित्छ कसले अब यो खेलको कुरा हो, भोलि भविष्यको कुरा हो, त्यतिखेरै थाहा हुन्छ। तर के भने खेल चाहिँ रमाइलो र कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ मलाई।
स्पेन प्राविधिक रूपमा एकदम उत्कृष्ट टोली हो होइन, तर रोनाल्डो म्याच विनर हो पोर्चुगलको लागि, गोल प्राय गरे हुन्छ पोर्चुगलको लागि। क्लब फुटबलमा त रोनाल्डोको रेकर्ड कसैको पनि छैन, त्यो किसिमको सफलता हासिल गरे र यो विश्वकपमा, जारी विश्वकपमा चाहिँ पोर्चुगल टिम चाहिँ त्यो किसिमको पर्फर्मेन्स चाहिँ हुन सकिरहेको छैन। तर हिजोको दिनमा नहो भन्दैमा अब आज खेल्ने स्पेनसँग खेल्दा हुँदैन भन्न चाहिँ सकिँदैन होइन। र पोर्चुगल नकआउट भने हरेक फाइनल हो र पोर्चुगलले आज राम्रै खेल्न कोसिस गर्छ। र अब रोनाल्डोको जादु, रोनाल्डो लाग्यो भने होइन पोर्चुगल जित्छ हेर्नुहोस् होइन। नभए भने स्पेन प्राविधिक रूपमा एकदम उत्कृष्ट छ। स्पेनले बल पोजिसन आफूसँग राख्छ, गोल एरियामा, पेनल्टी एरियामा, फाइनल थर्डमा धेरैभन्दा धेरैपल्ट बल खेल्छ होइन। त्यस कारणले गोल निस्किन्छ त्यसमा होइन। त्यस कारणले म चाहिँ होइन स्पेन र पोर्चुगलमा स्पेनको सम्भावना अलि धेरै छ कि जस्तो लाग्छ।
अब एकदमै प्राविधिक रूपमा मेरो विचारमा विज्ञहरूले पनि यो खेलको अनुमान भन्न नसक्ला, यो एकदम टफ म्याच छ। चाहिँ पोर्चुगलका रोनाल्डो जो चाहिँ अब भेटरान, अब अन्तिम विश्वकप खेल्दा छ भने यमाल यताबाट स्पेनबाट पहिलो विश्वकप खेल्दा छ जसलाई दोस्रो मेसी पनि भनिएको छ होइन। यो टेक्निकल्ली यो युरोपियन खेलाडीहरूको टफ वार जस्तो होला जस्तो आज।
एकदमै प्राविधिक रूपमा त यो पोर्चुगल र स्पेनको म्याच त फेरि यो प्राविधिक रूपमै एक किसिमको एकदम लडाइँ जस्तो प्राविधिक फुटबल चाहिँ कसले टेक्निकल फुटबल कसले बेस्ट खेल्छ भन्ने किसिमको हुन्छ।
बर्नार्डो सिल्भा होइन, ब्रुनेज, तपाईँको 100 खेलाडी यता पोर्चुगलमा
पोर्चुगलमा छ, अर्कोतिर ओल्मो, यो यामाल, थुप्रै खेलाडीहरू छन्, रोड्री, पेद्रो, यो थुप्रै प्लेयरहरू जुन कम्बिनेसन छ एट्याकिङ थर्डमा, फाइनल थर्डमा जुन कम्बिनेसन कम्बाइन्ड फुटबल खेल्छ, युनाइट फुटबल खेल्छ, त्यो चाहिँ उत्कृष्टले गर्दा दबाब हुन्छ।
कडा हुन्छ।
हेर्नुहोस्
जस्तै यो अब हामीले स्पेनको फुटबललाई चाहिँ टिकिटाकाको हाइब्रिड बनाएको छ अहिले चाहिँ। पहिला टिकिटाका खेलेर जितेको छ 2010मा होइन, अहिले चाहिँ त्यसलाई हाइब्रिड गरेर एट्याक पनि जाने भनेको छ होइन। अब पोर्चुगल त उहाँ सरले भन्नुभएको जस्तै एट्याकमै जान्छ ब्रुनो फर्नान्डेसको टिम। त्यसै यो तपाईँले कसरी लिनुहुन्छ यो खेल कस्तो होला?
होइन, यो मैले अघि पनि भने एकदमै इन्ट्रेस्टिङ हुन्छ, यो कम्पिटेटिभ गेम हुन्छ। एकातिर रोनाल्डोको कारणले गर्दा मनोबल हुन्छ नि, मनोबल उच्च छ त्यो टिमको। अनि स्पेनको चाहिँ के छ भने प्राविधिक रूपमा राम्रो खेल्छ, रिफाइन्ड खेल्छ, त्यसले गर्दा यो एकदमै कम्पिटेटिभ गेम चाहिँ हुन्छ आज। त्यसले गर्दा मैले चाहिँ हेर्छु यो, त्यो नै भए पनि हेर्ने सोच बनाएको छु।
राति 1:45 बजे रहेछ।
होइन, हेर्ने कुरै छैन, भोलि सुत्ने नि।
अब अर्को खेलतिर जाउँ, अमेरिका र बेल्जियम अर्को छ फेरि। अब दुईवटा आयोजक राष्ट्र त बाहिरिहाल्यो, अमेरिका बाँकी छ। अमेरिका खेल्छ बेल्जियमसँग। फेरि यो बेल्जियम यो लेट चाहिँ यो चाहिँ कस्तो गेममा फर्किन जाने टोली जस्तो भइरहेको छ होइन। अस्ति पनि 3-2 जित्यो सेनेगललाई। के छ?
बेल्जियम मुस्किलले अब ग्रुपमा त्यति समूहगत चरणमा त्यति राम्रो गर्न सकेन, तर सेनेगलसँग जुन कमब्याक गर्यो त्यसले चाहिँ एकदम मोरल हाई भएको छ बेल्जियम टिमको। र अमेरिका अर्कोतिर अमेरिकाले सुरुदेखि राम्रो खेलेको थियो र टर्कीसँग जुन पराजित भयो, आफू क्वालिफाइड भइसकेको थियो, टर्कीसँग पराजित हुँदाखेरि 6 अङ्क लिएर क्वालिफाइड भइसक्यो। र अहिले चाहिँ फेरि सबभन्दा महत्त्वपूर्ण विषय के भएको छ कि अमेरिकनको वेपन्स बालोगन जुन रेड कार्ड भएर सस्पेन्ड भएको थियो, रेड कार्डबाट चाहिँ त्यो रेड कार्डको सस्पेन्सन कटौती भएर चाहिँ खेल्न पाउने भएको छ होइन।
ल्यायो फेरि।
अब त्यसले गर्दाखेरि चाहिँ अमेरिकन टिमले बेल्जियमलाई चाहिँ एक किसिमको युरोपियन भए पनि अमेरिकामै हुँदैछ, दबाबमा होम ग्राउन्डको एडभान्टेज पनि रहन्छ, दबाबमा चाहिँ राख्छ।
अब 2014मा भेट भएको छ यो दुई टोली बिच, जहाँ चाहिँ अमेरिका 2-1 हारेको रहेछ। अमेरिकाले अब होम ग्राउन्डमा बदला लिन्छु भनेर बसिरहेको छ होइन। उहाँले जुन भर्खर प्रसङ्ग उकाउनु भयो भने बालोगन भन्ने खेलाडी जो रेड कार्ड पाएको थियो होइन, तर अब फिफाले निर्णय उल्ट्याइदियो, जसलाई अहिले विश्वकपकै इतिहासमा एउटा दुर्लभ घटना, जो खेलाडी रातो कार्ड पाएर चाहिँ बेन्चमा थियो उसलाई खेल्न दियो। यस्तो पनि हुन्छ सर, तपाईँ त प्रहरीमा हुनुहुन्छ, यस्तो निर्णय उल्ट्याउने भनेको त।
अब बुझेँ, अब त्यही त झ्वाट्ट हेर्दाखेरि अब त्यो दिन पनि खेल्न नपाउने, त्यसपछिको एउटा म्याच खेल्न नपाउने हो। अब यसै पटक मात्रै गरेको हुनाले कता कता अमेरिकाको प्रभावको कारणले गरेको जस्तो पनि बुझिन्छ।
हजुर,
अब उसैको होम ग्राउन्डमा भएको छ, अब विभिन्न प्रभाव होला, आखिर मान्छे हो हामी निर्णय गर्ने, त्यो भएको हुनाले। तर यस्तो बेलामा ठ्याक्कै यो बेलामा गरेको चाहिँ अलिकति बाहिरबाट त्यति जस्टिस होइन कि जस्तो लाग्छ। अब जहाँसम्म अमेरिकाको फुटबल छ, अमेरिकाको वास्तवमा उनीहरूको चाहिँ नि यो फुटबल होइन, उनीहरूको रग्बी, बास्केटबल र ह्यान्डबल, के अरे यो
सकर
रग्बी, बेसिकली उनीहरू रग्बीमा राम्रो छ, नम्बर 1 हो, त्यसपछि बास्केटबल, अनि अर्को तेस्रो गेम पनि छ। फुटबल उनीहरूको त्यति राम्रो होइन पहिला, तर यो पटक चाहिँ सायद 4 वर्ष पहिलादेखि उनीहरूले होस्ट गर्ने भएको हुनाले, हुन त पहिलाको थियो, त्यसलाई धेरै माझेर तयारी गरेर राम्रो टिम बनाएको छ। बेसबल, मैले अघि बिर्सेँ नि, बेसबल, अनि राम्रो टिम बनाएको छ। अब अमेरिकाको होम ग्राउन्ड भएको हुनाले होम ग्राउन्डको फाइदा चाहिँ हुन्छ। हेर्नुहोस्, यस्तो गेमहरूमा मोरालको धेरै फरक पर्छ, त्यस कारणले गर्दा राम्रो हुन्छ, उत्कृष्ट गेम हुन्छ। अब अमेरिकाको सम्भावना बढी देख्छु म।
तपाईँ के देख्नुहुन्छ?
यसमा यहाँले त्यो रेड कार्डको कुरा गर्नुभयो होइन। अब क्लब फुटबलमा त्यस्तो घटनाहरू भइराखेको हुन्छ, क्लब रेड कार्ड ओभरटर्न गर्ने कुराहरू होइन। र नेपालमा पनि नेपाल सुपर लिग पछिल्लो समय हुँदाखेरि चाहिँ एउटा प्लेयरको चाहिँ मणि लामा भन्ने प्लेयर ललितपुर सिटी एफसीको छ होइन, त्यसको रेड कार्ड चाहिँ ओभरटर्न भएको थियो कि भन्दाखेरि एकदम विवाद भयो यहाँनिर, मान्छेहरूले यो रेड कार्ड पनि फिर्ता हुन्छ भन्ने किसिम।
ए हो,
र रेफ्रीले ह्युमन इरर गरे हुन्छ, ह्युमन इरर हुन्छ, रेफ्रीले जाँदा जाँदै गल्ती गर्दैन होइन। र गल्ती भएर अब त्यो फिफाको जुन कमिटीले त्यो रेड कार्डको यति म्याच सस्पेन्सन भनेर फेरि रिभ्यू गरेर टिमको रिभ्यू अपिल पछि रिभ्यू गरेर फुटबलमा चाहिँ यस्तो घटना भयो, तर वर्ल्ड कपमा चाहिँ यो हुँदाखेरि दुर्लभ घटना चाहिँ हुन पुग्यो। हेर्नुहोस्,
ओके, अब सर, यो पोर्चुगल र स्पेनको खेल चाहिँ अब एकदम हाइलाइटेड म्याच भयो हुनाले त्यसको एउटा चाहिँ अनुमान गर्न चाहिँ मैले तपाईँलाई भने, को जित्ला स्पेन र पोर्चुगलमा?
म त भन्छु अब रोनाल्डो छ, त्यसले गर्दा सबैको समर्थन छ, तर स्पेनकै सम्भावना बढी देख्छु म गेम हेर्दाखेरि चाहिँ।
हजुर।
मैले गेम दुइटैको राम्रोसँग नजिकबाट हेरेको छु। गेमको प्राविधिक पाटो हेर्दाखेरि र उनीहरूको एक्सपर्टिज हेर्दाखेरि चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ मलाई।
स्कोर कति होला सर?
त्यो त भन्न सकिन्न, अब 2-1 भनिदिउँ न, त्यो त सजिलोको लागि।
सञ्जीव सर?
1-0 स्पेन जित्ला जस्तो लाग्छ मलाई।
स्पेन
स्पेनकै फेभरमा होला।
र पछिल्लो इतिहास हेर्ने हो भने चाहिँ पोर्चुगल र स्पेनको पेनाल्टी सुटआउटमा चाहिँ पोर्चुगलले जितेको रहेछ। त्यो भएर अब यसपालि पेनाल्टी सुटआउटसम्म पुग्यो भने के हुन्छ हेर्दै जाउँ।
होइन, त्यसको पछिल्लोको त्यत्रो प्रभाव हुँदैन, उही हामीले त्यो हेर्नको लागि मात्रै हो, तर त्यही आधारमा हामीले निर्णय गर्न मिल्दैन, अहिलेको खेल हेर्नुपर्छ।
उहाँहरूले मिलाउनु भए जस्तै बाह्रखरी मिडियामा थुप्रै थुप्रै दर्शक, पाठक, समर्थकहरूले हामीलाई अनुमान पठाउनुहुन्छ र थुप्रैले मिलाउनु पनि हुन्छ। तीमध्ये हिजोका खेलको कसले मिलाउनु भयो हेर्नुहोला प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएका खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि आज दुईवटा महत्त्वपूर्ण खेल भए। पहिलो खेल थियो ब्राजिल भर्सेस नर्वे र यस खेलको नतिजा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विजेता बन्न सफल हुनुभएको छ सन्तोष विक। सन्तोषजी, तपाईँलाई धेरै बधाई छ। दोस्रो निकै रोचक भिडन्त मेक्सिको भर्सेस इङ्ल्यान्डमा जाउँ र यस खेलको नतिजा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विजेता बन्न सफल हुनुभएको छ भरत नेपाल। भरतजी, तपाईँलाई पनि बधाई। र यसै गरी तपाईँ पनि प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विनको सेक्सन। त्यो सेक्सनमा गएर आफूलाई मनपर्ने टिमको स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। सरलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। नेपाल एपिएफमा तपाईँको योगदान त सबैलाई थाहा नै छ। हाम्रो फुटबल विश्लेषक सञ्जीव मिश्र, thank you very much. बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्ट हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाई डिपल, अर्घाखाँची सिमेन्ट, केएफसी, करेन्ट नुडल्स र होन्डा। हामी भोलि फेरि विश्वकपका विविध विषय लिएर उपस्थित हुने नै छौँ। आजलाई नमस्कार।